Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Raghupati Raghav Raja Ram, Patit Pavan Sitaram. Raghupati Raghav Raja Ram, Patit Pavan Sitaram. Sitaram Jaya Sitaram, Sitaram Jaya Sitaram, Sitaram Jaya Sitaram. Bhaj pyare tu Sitaram. Raghupati Raghav Raja Ram, Patit Pavan Sitaram. Raghupati Raghav Raja Ram, Patit Pavan Sitaram. Sitaram Jaya Sitaram, Sitaram Jaya Sitaram, Sitaram Jaya Sitaram. Bhaj pyare tu Sitaram. Raghupati Raghav Raja Ram, Patit Pavan Sitaram. Raghupati Raghav Raja Ram, Patit Pavan Sitaram. बोलिए श्री पुराण पुरुषोत्तम भगवान की जय, पुरुषोत्तम महात्मा की जय, पशुपतिनाथ भगवान की जय, गुहेश्वरी माता की जय, काशी विश्वेश्वर भगवान की जय, मुक्तिनाथ भगवान की जय, सत्य सनातन धर्म की जय, रैना देवी माता की जय, बड़ा मस्ता देवता की जय, कुशेश्वर भगवान की जय, बाघ भैरव महादेव की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीहरये नमः। पुराणपुरुषोत्तमाय नमः। राधाकृष्णाभ्यां नमः। जय जय श्री राधे श्याम। राधा सर्वेश्वर भगवान की जय। अब यो पुरुषोत्तम महात्म्यको छैठौँदेखि अगाडिको प्रसङ्ग यहाँ चर्चा गरिँदैछ। हिजो हामीले 1 देखि 5 सम्मको अध्यायको मा भएको विषयवस्तुको संक्षेपमा चर्चा गऱ्यौँ र अब हिजोको प्रसङ्ग कहाँसम्म पुगेको थियो भने भगवान विष्णुले, वैकुण्ठनाथ विष्णुले अब यो मलमासलाई गोलोकमा लिएर जानुभयो भन्नेसम्मको प्रसङ्ग सकिएको थियो। अब आज के के हुन्छ त? विष्णुद्वारा श्रीकृष्णसँग यो अधिमासको कल्याणका निमित्त अनुरोध हुन्छ। यो छैठौँ अध्यायमा भगवान विष्णुले मलमासलाई गोलोकमा भगवान श्रीकृष्ण समक्ष लिएर जानुभयो र नारदले बद्रिकाश्रममा रहनुभएका नारायण भगवानलाई सोध्नुहुन्छ। देवर्षि नारदले भगवान विष्णु गोलोक गइसकेपछि के के गर्नुभयो त भगवान विष्णुले? यस प्रश्नको उत्तरमा नारायणले भन्नुहुन्छ, बद्रिकाश्रममा बस्नुभएका नारायण भगवानले भन्नुहुन्छ, हे नारद सुन्नुहोस्, पाप रहित अधिमासलाई लिएर भगवान विष्णु गोलोकमा गएपछिको घटना म बताउँछु तपाईँलाई। गोलोकभित्र मणिहरूले सुशोभित सुन्दर पुरुषोत्तमको धामलाई टाढैबाट देखेपछि त्यस धामको तेजले नेत्रहरू बन्द हुन्थे। भगवान विष्णुका पनि नेत्र बन्द हुन्थे। बिस्तारै बिस्तारै आँखा खोलेर अधिमासलाई आफ्नो पछि लगाएर धामतर्फ जाने क्रममा अधिमासको साथमा भगवानको मन्दिरमा पुगिसकेपछि विष्णु अत्यन्त प्रसन्न हुनुभयो। र अब त्यहाँ पुगिसकेपछि त्यहाँ त अत्यन्त दिव्य तेजले धपक्क बलेको जस्तै थियो र त्यो रासमण्डलमा भगवान श्रीकृष्ण रहनुभएको थियो र श्रीकृष्ण भगवानलाई विष्णु भगवानले प्रणाम गर्नुभयो र बस्नुभयो। र गोलोकवासी श्रीकृष्णले भन्नुभयो, गोलोकमा त सबै आनन्दपूर्वक बसिरहेका छन्, अब त्यो मलमास दिक्दारीले त्यो अपमानित भएको आफ्नो अवस्थालाई बुझेर त्यो अत्यन्त दुखी थियो। मलमास गोलोकमा गएपछि पनि बिलौना गर्न थाल्यो, रोइरहेको अवस्था देखियो उसको, ऊ रोइरहेको थियो। र गोलोकवासी श्रीकृष्णले सोध्नुभयो अब विष्णुलाई, गोलोकमा त सबै आनन्दपूर्वक बसिरहेका हुन्छन्, यो व्यक्ति किन रोइरहेको छ? हे विष्णु, किन काँपिरहेको छ? किन आँसु बनाएर बहाएर दुखी भइरहेको छ? हाम्रो अगाडि किन उभिएको छ? यो किन यस्तो भयो? यो गोलोकमा सबै आनन्दमय ढङ्गले आनन्दपूर्वक बसिरहेका हुन्छन्, यहाँ त कोही पनि दुखी हुँदैन, यहाँ आउँदा पनि यसलाई किन यस्तो भयो भनेर भगवान श्रीकृष्णले, गोलोकवासी भगवान श्रीकृष्णले भगवान विष्णुलाई सोधिसकेपछि अब भगवान कृष्णको यस्तो प्रश्न सुनेर विष्णुले भन्नुभयो, नवीन मेघ समान श्रीकृष्णका वचन सुनिसकेपछि के भन्नुहुन्छ त विष्णुले? हे भगवान, यो अधिमासलाई मैले लिएर आएको हुँ, यो महिना स्वामी रहित भएर दुखी बनेको छ, यसको संरक्षण गर्ने कोही पनि छैन, मसँग आएर यसले सबै दुःख व्यक्त गर्यो र मैले यसको दुःखको उद्धार गर्नका लागि, यसलाई दुःखबाट छुटाउन मुक्त गर्नका लागि हजुरको शरणमा हामी आएका हौँ, मैले यसलाई लिएर आएको हुँ। हे जगतपति, यसको दुःख दूर गर्नुहोस्, यसको कल्याण गर्नुहोस् भनेर भगवान विष्णुले गोलोकवासी भगवान श्रीकृष्णसँग भन्नुभयो, अनुरोध गर्नुभयो।
यही कुरालाई, यही प्रसङ्गलाई उतापट्टि नैमिषारण्य क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सुत पौराणिकले भन्नुभयो। शौनकादिले सुतजीसँग सोधेको अवस्थामा सुतजीले फेरि शौनकादि ऋषिहरूलाई पनि यही प्रसङ्ग बताउनुहुन्छ। यसरी चल्छ कथाको क्रम। अब शौनकादिले के भन्न थाले त फेरि के भन्न थाल्नुभयो भनेदेखि नारायणले नारदलाई के के भन्नुभयो भनेर फेरि सुतजीसँग सोध्दै हुनुहुन्छ। र यसरी छैठौँ अध्यायको प्रसङ्ग यसरी संक्षेपमा यो रह्यो। अब सातौँ अध्यायमा गइसकेपछि के हुन्छ त भने अधिमासलाई ऐश्वर्य प्राप्ति हुन्छ, अर्थात् मलमासलाई ऐश्वर्य प्राप्ति हुन्छ। अब यहाँ चाहिँ नि सुत पौराणिकले नैमिषारण्यमा यज्ञ गरेर रहनुभएका शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, हे ऋषिश्वर, हे ऋषि हो, अब म नारदलाई नारायणले भनेको आख्यान बताउँछु। यो आख्यान यस कृति प्रदान गर्न सक्ने किसिमको छ। अब उता के भयो त गोलोकमा श्रीकृष्णले विष्णुलाई मलमासलाई लिएर आउनु उचित भएको कुरा गर्नुभयो। अब मलमास रोएर त्यहाँ पनि दुखी बनेर बसेको थियो। भगवान् श्रीकृष्णले यो किन रोइरहेको छ भनेर सोध्नुभयो। त्यसपछि विष्णुले पनि त्यसको सबै मर्म, सबै व्यथा बताइदिनु भयो र त्यहाँ उनीहरूको कारण स्पष्ट पार्नुभयो। त्यसपछि भगवान् श्रीकृष्णले त्यसको मर्मलाई बुझिसकेपछि भगवान् श्रीकृष्णले के भन्नुहुन्छ त, आफू चाहिँ स्वयं मलमासको प्रमुख देवता भएको कुरा व्यक्त गर्नुभयो। म नै यो मासको, अधिमासको अथवा पुरुषोत्तम मासको, महिनाको मासको नाम पनि पुरुषोत्तम, म पुरुषोत्तम पनि यसकै अधिपति भएर बस्दछु, म यसैको मालिक हुन्छु भनेर आफ्नो विचार व्यक्त गर्नुभयो। र त्यसैले र सबै महिनामा अनि अधिमास जुन मलमास भनिन्छ त्यो मलमास उत्तम मास रहने विचार व्यक्त गर्नुभयो भगवान् श्रीकृष्णले। त्यसैले अब यहाँ के भनिएको छ भनेदेखि पुरुषोत्तम मासको व्रत सबै व्रतमा उत्तम रहने कुरा भगवान् श्रीकृष्णले बताउनुभयो। व्रतानाम उत्तमं व्रतम, व्रतहरूमा उत्तम व्रत। यद्यपि रुद्री पूजा अनि भागवती यज्ञ आदि अरू कर्महरू हामी गर्दैनौँ, तर भगवानको अरू भक्ति गर्न, कीर्तन गर्न, अब यो कथा सुन्न, भागवत कथा सुन्न पुरुषोत्तममा पनि उल्लेख गरेको छ। पटक पटक भागवत कथा सुन्ने, भागवतको पुस्तक दान गर्ने भनेर भनेको छ। यसमा चाहिँ यतिखेर गरेको कर्मको अनन्त फल मिल्छ भनेर महिनालाई, पुरुषोत्तम महिनालाई सबभन्दा उत्तम महिना बनाउनु भयो भगवान् श्रीकृष्णले। र अब के भन्नुहुन्छ भगवान् श्रीकृष्णले, यो मलमासलाई विधिपूर्वक सेवन गर्ने व्यक्तिले सबै कुललाई पवित्र पार्दछन्। मैले नै अधिमासलाई बनाएको हुँ। हे विष्णु, मेरो मासमा मेरो भक्तको इच्छा पुरा गर्नु मेरो कर्तव्य हो। जस्तै तरिकाले खरायोका सिङ हुँदैनन्, खरायोको त सिङ हुँदैन, त्यस्तै मलमासमा स्नान नगर्ने, धर्माचरण नगर्ने मलमास भनेर यस्ता व्यक्तिलाई सपनामा पनि सुख हुँदैन। जस्तै तरिकाले खरायोको सिङ हुनु असम्भव छ, मलमासको निन्दा गर्ने व्यक्तिलाई पनि त्यस्तै सुख हुँदैन। सुख हुनु पनि त्यस्तै आश्चर्यको कुरा हुन्छ, अनौठो हुन्छ, सम्भवै छैन र तिनीहरू नरकगामी हुन्छन्। त्यसैले यो अधिमासमा अर्थात् मलमासमा, यसलाई अधिमास पनि भनिन्छ, पुरुषोत्तम मास पनि भनिन्छ। अनि अहिले हाम्रो अधिक आश्विन कृष्ण पक्ष चलिरहेको छ। अब 2-3 दिन बाँकी छ र यो अधिमासमा, यो मलमासमा स्नान गर्नु, जप गर्नु, पूजा गर्नु र शक्ति अनुसार दान गर्नु पर्दछ। र मलमासलाई लिएर हे विष्णु, अब मलमासलाई लिएर वैकुण्ठ जानुहोस् र वैकुण्ठमै राख्नुहोस् भनिकन गोलोकवासी भगवान श्रीकृष्णले मलमासको कल्याण गर्नुभयो र विष्णुलाई वैकुण्ठमा लगेर राख्ने आदेश दिनुभयो। र भगवान विष्णुले पनि अत्यन्त खुसी भएर मलमासलाई लिएर वैकुण्ठ जानुभयो भन्ने सम्मको कथा सातौँ अध्यायमा। यसरी मलमास जो अत्यन्त दुखी भएको थियो, मलमासलाई त अनौठो अप्रत्याशित ऐश्वर्य, सुख ऐश्वर्य प्राप्ति भयो र मलमास सबै महिनामा उत्तम मास भएर रहने स्थिति भयो। यो कसले गर्यो? भगवान श्रीकृष्ण, गोलोकवासी भगवान श्रीकृष्णको अनुग्रह भयो। र अब आठौँ अध्यायमा मेधावी नाम गरेका एकजना ब्राह्मण, ब्रह्मनिष्ठ कर्मनिष्ठ ब्राह्मण हुनुहुन्थ्यो र उहाँलाई ऋषि पनि भनिन्छ र उहाँकी छोरी पुत्री को विलापको प्रसङ्ग छ। र ती मेधावी ऋषिकी छोरी को थिइन् त भन्दा अर्को जन्मकी द्रौपदी। द्रौपदीको पूर्व जन्ममा पहिलो जन्ममा, त्यो द्रौपदीभन्दा अघिल्लो जन्ममा उनी को थिइन्? मेधावी नाम गरेका ब्राह्मणकी पुत्री थिइन्। उनलाई अत्यन्त कष्ट पर्यो, उनको विवाह पनि भएन, मातापितालाई पनि विदा गर्नु पर्यो। यस्तो प्रसङ्ग आउँछ यहाँ मेधावी पुत्रीको विलाप। र अब यो सुतजी भन्नुहुन्छ नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादिलाई, हे तपोधन, हे ऋषि हो, विष्णु र श्रीकृष्णको संवाद सुनिसकेपछि नारद रमाउँदै नारायणसित प्रश्न सोध्नुभयो र हे प्रभु, वैकुण्ठमा फर्केपछि के के भयो त? नारायण भन्नुहुन्छ, रुक्मिणीपति विष्णु प्रसन्नतापूर्वक वैकुण्ठ जानुभयो र अधिमासलाई आफू भएकै स्थानमा बसाल्नुभयो। मलमास 12 महिनाको राजा भएर, मालिक भएर वैकुण्ठमा रमाई रमाई बस्न थाल्यो। विष्णु भगवान पनि आफ्नो कार्य सफल भएको ठानी प्रसन्न हुनुभयो। हे नारद, उता अर्जुनको प्रार्थनाले प्रसन्न भएका श्रीकृष्णले युधिष्ठिर र द्रौपदीतिर हेर्दै कृपापूर्वक अर्जुनलाई भन्न थाल्नुभयो। श्रीकृष्ण भन्नुहुन्छ, हे राजशार्दूल युधिष्ठिर, अब युधिष्ठिरलाई पनि भन्नुहुन्छ, अर्जुन आफ्नो सखा पनि हुनुभयो, नरनारायणको अवतार। अनि के भन्नुहुन्छ त युधिष्ठिरतिर फर्केर, हे राजन, हे राजशार्दूल युधिष्ठिर, वनवासमा आएकाले दुःखमा परेका तपाईँहरूले पुरुषोत्तम महिनाको आदर सत्कार गर्नु भएनछ भन्ने कुरा मलाई ज्ञात भयो। र अब भगवान श्रीकृष्णले पनि यसैको प्रसङ्ग, पुरुषोत्तमकै प्रसङ्ग गर्नुहुन्छ। र युधिष्ठिरहरूले किन वनवास लाग्नु परेको रहेछ, गुप्तवास, वनवास, यत्रो दुःख, जुवामा अत्याचार गरेर दुर्योधनले सबै सम्पत्ति हराउनु, जुवामा हार खानु, यो के रहेछ त कारण भन्दा पुरुषोत्तमको व्रत नगर्नाको कारणले, पुरुषोत्तमको उपेक्षा गरेको कारणले यति विधि दुःख आइलागेको रहेछ। र यही चर्चा भगवान श्रीकृष्णले युधिष्ठिर र सबै पाण्डव, पाँचै भाइ पाण्डवसँग गर्नुहुन्छ। र वृन्दावनका स्वामीको अत्यन्त प्रिय पुरुषोत्तम महिना वनमा रहेका तपाईँहरूको प्रमाद, अल्छीपन, तपाईँहरू वनमा आउनुभयो, दिगदारी पनि भयो, अल्छीपनले गर्दाखेरि यसको भुलिएछ, त्यत्तिकै बितेछ यो महिना। भीष्म, द्रोण र कर्णदेखि तपाईँहरू अत्यन्त डराउनु भएको थियो र पुरुषोत्तम महिना आएर गएको पनि थाहा नै पाउनु भएनछ, त्यसै चिन्तनमा हुनुहुँदो रहेछ। त्यसैले सबै कुरा भाग्यमा भएअनुसार हुन्छ। अब धैर्य लिनुहोस्, तपाईँहरूका दुःखको कारण अर्को पनि छ। अब यसको म इतिहास सुन्दछु, के अरे सुन्नुहोस् भन्दछु। अर्को तपाईँहरूकी पत्नी द्रौपदी छन्। यी द्रौपदीको पनि कारणले यो दुःख आइलागेको हो। पूर्वजन्मको कुरा भन्दैछु, सुन्नुहोस्। यी द्रौपदी अघिल्लो जन्ममा ब्राह्मणमा श्रेष्ठ मेधावी ऋषिकी छोरी थिइन्। रूप सौन्दर्य र गुणले पनि परिपूर्ण थिइन्, तर तिनको विवाह चाहिँ हुन सकेन, किनभने आमा पहिले नै स्वर्गीय भइसकिन्। उनी योग्य पतिको चाहना गर्दथिन् र द्रौपदीले आमालाई पनि विदा गरेको हुनाले पति को चाहना गरे पनि विवाह भएन। त्यसैले द्रौपदीले अनेकौँ तर्क गर्न थालिन्। अर्थात् द्रौपदी भनेको यी मेधावी पुत्री, राजकुमारी, कुमारी भनौँ, द्रौपदी अर्को जन्ममा हुन्छन्। अनि त्यही प्रसङ्ग भगवान् श्रीकृष्णले भन्नुहुन्छ, द्रौपदीको अघिल्लो जन्मको प्रसङ्ग पनि त्यहाँ पाण्डवहरूलाई काम्यक।